यस्तो काम गर्दै जाने, एउटा योजना बनाउने हो, एउटा प्लानिङ गर्ने हो। मुलुकको एउटा प्लानिङ गरेको छ अहिले केपी ओलीको सरकारले मुलुकको एउटा प्लानिङ गरेको छ। प्लानिङका आधारमा चाहिँ के भने हिँडेको छ। अब हामी कहाँनिर विश्लेषण गर्छौँ त भन्दाखेरि त्यो के अरे 2000 खाइरहेको वृद्ध भत्ता 5000 भयो कि भएन, हाम्रो विश्लेषण त्यहाँ छ नि त, होइन? हामी राष्ट्रका चाहिँ के भने महत्त्वपूर्ण गौरवका योजनाहरू कसरी सञ्चालन गर्ने, विदेशतिर भएका चाहिँ के भने विकासका ती मोडलहरूलाई कसरी चाहिँ के भने नेपालमा भित्र्याउने र कसरी यो समृद्धिको दिशामा अगाडि बढ्ने भन्ने सन्दर्भमा त अहिलेको सरकार लागेकै छ नि त। तर एउटा कुरा के हो भने तपाईँले जुन प्रश्न गरिरहनु भएको छ, अहिले हाम्रो नेपालीहरूको चाहिँ के भने भन्दा पनि खास गरेर यो चाहिँ मानव जातिको के हुँदो रहेछ भने सत्ता शक्तिमा बसेको चाहिँ के भने सिस्टमसँग या सरकारसँग या चाहिँ के भने त्यहाँ बसेका मान्छेहरूसँग तल्लो लेभलका मान्छेहरू चाहिँ के भने अलिकति गुनासै पालिरहने त्यो अवस्था चाहिँ रहेछ। अर्को चिज के छ, हामी नेपालीहरू अलिक बढी निराशावादी चाहिँ भएको छौँ। हामीले प्राप्त गरेको चिज खै मैले थाहा पाउँदा अस्तिसम्म होइन टेलिभिजन थिएन गाउँमा, त्यो विकास होइन। मोबाइल मान्छेले चाहिँ के भने हेर्नलाई मोबाइलले काठमाडौँमा बस्ने एक दुईजनाले कहाँ चलाउनु भयो अरे, विदेशतिर चलाउनु भयो अरे भन्ने हामी सुन्थ्यौँ, त्यो चिज प्राप्त भएको छ होइन। बाटोघाटो हिजो चाहिँ के भने बस हेर्नलाई तपाईँलाई मेरै उदाहरण भनिदिन्छु, बस कुदेको हेर्नलाई माथिको बाटोमा बेलुका बत्ती बलेको पिलिक पिलिक बत्ती बलेको हेर्नलाई हामीले घरको टाढामा या रुखमा चढ्नु पर्थ्यो। अनि त्यो बत्ती देख्दाखेरि बस कुद्दैछ अरे भन्ने अनुभूति हामीले गर्थ्यौँ भने अहिले त गाउँ गाउँमा बस जान थालेको छ। यो चिज विकास हो कि होइन? हाम्रो चेतनामा चाहिँ के भने एक किसिमको चाहिँ चेतनाको विकास भएको छ, त्यो विकास हो कि होइन? होइन। अब अहिले पानी जहाजको कुरा गर्नुभएको छ प्रधानमन्त्रीले, नेपालमा पानी जहाज अहिले आउनु पऱ्यो, हामीले यहीँ देख्नु पऱ्यो भन्ने त होइन नि। पानी जहाज चलाउने एउटा ठाउँ होला, यस्ता चिजले मान्छेलाई निराश बनाएको। ग्यासको कुरा गर्नुभएको थियो प्रधानमन्त्रीज्यूले, होइन, घर घरमा ग्यास भन्नुहुन्थ्यो होइन। अब त्यो सबैका घरमा अहिले ग्यास पुग्ने होइन, त्यसको सिस्टम डेभलप गरेर त्यो अनुसारको परिस्थिति निर्माण गर्दै जाँदा होइन, विकसित सहरहरूबाट त्यो प्रवेश गर्दै जाँदा भोलिको 10-20 वर्षमा हाम्रो ग्रामीण लेभलमा पनि नपुग्ला भन्न सकिन्न होइन। प्रयत्न गर्ने कुरा हो नि त।
तर जनताले आफूमा परिवर्तन चाहन्छ, आफ्नो वरपर परिवर्तन चाहन्छ। निजगढको अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ रेलका कुराहरू एकदम राम्रो देशको समृद्धिको एउटा आधार बन्न सक्छन् अथवा समृद्धिको एउटा मापक बन्न सक्छन्, तर त्यही कुराले एउटा दूरदराजको चाहिँ नेपालीलाई त्यो कुराले नछुन पनि सक्छ।
अब हाम्रो मुलुक कुन स्थानमा छ भन्ने कुरा हामीले एकचोटि चाहिँ के भने त्यसलाई एनालाइसिस गर्नुपर्छ। हामीसँगको बजेट कति हो? नेपाल सरकारले बजेट भाषण गर्दाखेरि चाहिँ के भने कति कति बराबरको बजेट भाषण गरेको छ त? त्यही पैसा त्यही आर्थिक पाटो छर्ने त हो जे जे गरे पनि। हामीसँग त उत्पादनमा जोडेर हामीले चाहिँ के भने राजस्व धेरैभन्दा धेरै सङ्कलन गरेर या चाहिँ के भने हाम्रो पैसा जसरी बन्छ, बजेट जसरी बन्छ त्यसलाई वृद्धि गर्न त चाहिँ के भने सकेका छैन। त्यसका लागि त हामी सबै संलग्न हुनु पऱ्यो होइन, अहोरात्र खट्नु पऱ्यो। हाम्रो जस्तै देश मुलुक कोरिया कुन अवस्थामा पुग्यो, त्यहाँका जनताहरू खट्नु भएको छ। मैले देखेको राज्य लिडर्सहरूले एउटा नीति बनाइदिने हो, कुरो हो नि, एउटा सिस्टमको डेभलप चाहिँ के भने गरिदिने हो लिडर्सहरूले, राजनीतिक चाहिँ के भने नेतृत्वहरूले। काम गर्ने कुरा त हामी सबै मिलेर काम गर्नुपर्छ। कसैले काम गरिदिन्छ भनेर त्यो आशा बोकेर हामी पछि बसिरह्यौँ भने हामी पछाडि पर्दै जान्छौँ। त्यति अभियानमा हामी सबैको संलग्नता हुनुपर्छ। अहिले हामी हाम्रो गाउँ बनाऊ भन्ने अभियानमा संलग्न भएका छौँ होइन, हाम्रा टोलहरू बनाऊ भन्ने अभियानमा संलग्न भएका छौँ। तर हाम्रा टोलका चाहिँ के भने सबै साथीहरूको त्यो महत्त्वाकांक्षा अनुसारको काम गर्न सक्ने काम गर्थ्यौँ होला। हामीसँग बजेट, त्यो खालको परिस्थिति, त्यो खालको मेन पावर, यी सबै चिज चाहियो नि त होइन। तर भएको चिजलाई खोजेर लाने क्रममा हामी पनि लागिराखेकै छौँ। अब प्रदेश सरकार पनि भर्खर बनेको छ, नयाँ प्र्याक्टिसमा छ। प्रदेश सरकारले पनि केही नयाँ योजनाहरू लिएर अगाडि बढिरहेकै छ। केन्द्र सरकारका पनि केही नयाँ योजनाहरू छँदैछन्। भएका चिजहरूलाई पहिले हामीले एनालाइसिस गर्नु पर्यो, हामी कुन ठाउँमा छौँ त्यसको चाहिँ के भने विश्लेषण गर्नु पर्यो। अनि अब हुन नसकेका चिजहरूमा चाहिँ के भने अब यी यसरी जानुपर्छ भन्ने सल्लाह सुझाव पनि दिनु पर्यो। अनि त्यति गर्दा पनि हाम्रो चित्त बुझेन भने अनि हामीले चाहिँ के भने बाहिर विरोधी आवाजहरू चाहिँ के उठाउने हो। तर सरकारको विरुद्धमा सबै पक्ष लागेकै हुन्छ होइन, एउटा पङ्क्ति लागेकै हुन्छ होइन। हामीले यसरी पनि।